आजको भिडियोमा साथीहरू मैले चाहिँ तपाईँहरूको लागि हैन अब डिमान्ड पनि कसरी हेर्ने, कतिपय साथीहरूलाई चाहिँ डिमान्ड हेर्ने तरिका पनि थाहा भएको छ हैन, कतिपय साथीहरूलाई डिमान्ड हेर्ने तरिका थाहा छैन। प्लस तपाईँहरूलाई चाहिँ कुन कम्पनीको लागि डिमान्ड लगाउँदै हुनुहुन्छ अथवा तपाईँहरूले भिसा लगाइसकेको कम्पनीको बारेमा अलिकति केही कुराहरू बुझाउन कसरी बुझ्ने भन्ने कुराहरू त्यो पनि म तपाईँहरूलाई सिकाउने छु हैन। यो तरिकाले गर्नुभयो भने चाहिँ केही न केही तपाईँहरूले राम्रोसँग अलिकति केही न केही अध्ययन गर्न सक्नुहुन्छ। अब तपाईँहरूले फेरि भन्नुहोला कि डिमान्ड त अब आउँदैछ किन भिडियो, तपाईँहरूले देख्न पनि सक्नुहुन्छ मैले त्यति डिमान्डहरूको भिडियो अहिले बनाइराखेको छैन, किनकि अहिलेको अवस्था नै अलिकति बिग्रदो र खस्कदो छ के। मलेसियामा मान्छे आइरहेछ हैन, अनि ओटी त चलिरहेको हुन्छ पहिला 2-3 महिना, पछि गएर ओटी नै थप्प। त्यस्तो अवस्थामा चाहिँ अब के हुन्छ भन्दाखेरि ल मैले तपाईँहरूलाई ए ओटी चलिरहेछ ठिकै छ आउन सक्नुहुन्छ भनेर भिडियोबाट तपाईँहरूलाई अपडेट गराए तापनि तपाईँहरू चाहिँ जब नेपालबाट आउँछ अनि ओटी हुँदैन नि, त्यस्तो अवस्थामा चाहिँ फलानाले यस्तो भन्थ्यो उस्तो भन्थ्यो भन्ने पनि हुनसक्छ कि। त्यसैले चाहिँ अलिकति अब त्यही नै सबै हेरेर मैले चाहिँ सबै कुराहरू अब बुझिरहेको छु होइन, यस्तो भइरहेछ। त्यसैले किन भिडियो बनाउनु र डिमान्डको बारेमा कोही व्यक्तिहरू कतिपय दुःख पनि परिरहेका छन्, कोही व्यक्तिहरूको चाहिँ निधन पनि भइरहेको छ आफै आफैमा, जस्तै अब हार्ट एट्याक आउने यताउति। र एउटा कुराहरू चाहिँ के तपाईँहरूलाई सजेस्ट गर्न चाहन्छु भने यदि तपाईँहरू चाहिँ मलेसियामा आउनुहुन्छ भने चाहिँ अलिकति केयरफुल भएर चाहिँ हिँड्नुपर्ने हुन्छ है, किनकि भर्खरै 6/2 पनि यही महिनाको 2 तारिकमा चाहिँ एकजना नेपालीको चाहिँ ज्यान गएको छ होइन, जसको कारणले गर्दाखेरि यही त हो नि मेन। मैले तपाईँहरूलाई बारम्बार पहिला पनि आफ्नो भिडियोहरूमा भन्ने गर्थेँ कि मलेसिया आइसकेपछि बरु तपाईँहरू झारदारू खानुहुन्छ भने पनि लिमिटमा खान सक्नुहुन्छ, तर केटीहरूको पछि चाहिँ नलाग्नु होला, केटीहरूको कारणले धेरै ज्यान जाने गर्छ। अब हाम्रै नेपालमा देख्न सक्नुहुन्छ होइन, कतिपय अब अहिले जुन एउटा नियम कानुन छ त्यो कानुनलाई चाहिँ आफ्नो महिलाहरूले होइन, फेरि सबै महिलाहरूलाई भन्न खोजेको होइन, त्यस्तो जुन अलिकति पैसाको लागि हुन्छ नि त्यस्तो महिलाहरूले कतिपय पुरुषहरूलाई फसाइराखेको पनि देख्न पाइन्छ। त्यस्तै नै अलिअलि यता पनि तपाईँहरू यदि कोही पनि केटीहरूसँग लाग्नुहुन्छ भने चाहिँ तपाईँहरू होइन माथि जान पनि सक्नुहुन्छ अनि यहाँको भाग्य पनि है। त्यसैले जो पनि आउनुहुन्छ अनि जो अब बित्नु भएको छ उहाँलाई चाहिँ हार्दिक श्रद्धाञ्जली होइन। अब यस्तो नहुन पर्ने हो, अब के कारणले भएको, कहिले झगडा हुन्छ कहिले के हुन्छ, रक्सी पनि त्यस्तै त हो नि, कोही व्यक्ति खाएर सुत्छ कोही व्यक्ति झगडा गर्छ, त्यस्तो चाहिँ नगर्नु होला। यदि कोही पनि आउनुहुन्छ भने चाहिँ राम्रोसँग बस्नु होला। अनि मैले तपाईँहरूलाई पहिला पहिलाको भिडियोमा पनि भन्ने गर्थेँ, यदि बाइचान्स कतै भेटाइहाल्यो चोरहरू त फेला पऱ्यो भने होइन, जे छ त्यो दिने, आफू बच्ने, आफूभन्दा ठुलो कुरो त अरू केही पनि होइन नि। अनि एकजनाले मलाई भन्नुभएको थियो कि कमेन्टमा, ए यो नेपाली भएर यार अरूसँग डराउन सिकाउँछ, आफ्नो देश होइन नि त, ज्यान भए त सबै चिज हुन्छ। अब यहाँको माहौल र हरेक कुराहरू हेर्न र बुझ्न त जरुरी छ। नेपाली हो गोर्खाली हो भन्ने बित्तिकै के पुरै तागत हामीसँग हुन्छ र होइन। त्यसैले यस्ता कुराहरू कोही नेगेटिभ पक्ष हुन्छन् कोही पोजिटिभ पक्ष हुन्छ, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ आफैले नै निर्क्योल गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँहरूलाई मैले अलिकति आउटसाइडको कुराहरू भर्खरै घटेको हुनाले चाहिँ तपाईँहरूलाई सजेस्ट गरेको छु होइन। जो पनि आउनुहुन्छ मलेसिया तपाईँहरू चाहिँ यसको लागि एकदमै एकदमै सेफ भएर हिँड्नु होला, ताकि तपाईँहरूलाई जुन इच्छाले आउनुभएको त्यो इच्छा चाहिँ पुरा गरेर राम्रो र सकुशल तरिकाले घर फर्किनु भयो भने त्यो नै उचित हुन्छ। यो कुराहरू चाहिँ तपाईँहरूले बुझिराख्नु होला है त। विशेष गरी तपाईँहरू चाहिँ अलि है जो अलिकति केटीबाज छ त्यस्तो चाहिँ हुन्छ कि कोही केटाहरू, फेरि मैले तपाईँहरूलाई त्यस्तो भन्न खोजेको होइन, कोही केटीबाज छ भने चाहिँ तपाईँहरू होइन यताउति यताउति जुन अब लोकल केटीहरूसँग लाग्ने काम चाहिँ नगर्नु होला। अब यहाँको लोकल केटी भनेको चाहिँ अब मलायु भइहाल्यो, अनि एउटा गएर चाइनिज भइहाल्यो होइन, अनि एउटा तामिल भइहाल्यो। अब यिनीहरू भनेको चाहिँ मेन हुन् है, अरू पनि होला नि, तर यिनीहरू चाहिँ एकदमै मेन रेसियोमा देखिने गर्छ, जसले गर्दा तपाईँहरू चाहिँ यी तिनवटामा लाग्नु हो भने चाहिँ अलिकति चाइनिजहरूको चाहिँ हृदय होइन कामप्रति उनीहरूको फोकस चाहिँ बढी नै हुन्छ, तर यताउति माया दयामा चाहिँ अरूभन्दा चाहिँ केही राम्रै हुन्छन्। कोही व्यक्ति राम्रो हुन्छ कोही व्यक्ति नराम्रो हुन्छ, त्यो हरेक समुदाय हरेक उसमा हुन्छ है। यो कुराहरू पनि बुझ्नुपर्ने हुन्छ, जसले गर्दा तपाईँहरू चाहिँ यी कुराहरूबाट चाहिँ बच्नु होला भनेर चाहिँ मैले तपाईँहरूको लागि सजेस्ट गरेको छु। सो आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई होइन कसरी अलिकति आफूले चाहेको कम्पनीहरू चाहिँ हेर्न सकिन्छ, जसको कारणले जस्तो तपाईँहरूलाई म के भन्न चाहेँ भने यदि कुनै डिमान्डको बारेमा तपाईँहरूलाई सोधिराख्नु पर्छ, केही हुन्छ कतिपय ठाउँहरूमा कतिपय कम्पनीहरूमा कसैलाई थाहा हुँदैन होइन, जस्तै अब मलाई पनि सबै कम्पनीको बारेमा थाहा हुँदैन, कतिपय ठाउँमा सोध्दै जाँदाखेरि मान्छे आएको छैन, त्यो अवस्थामा कम्पनी राम्रो चलिरहेको हुन्छ, त्यस्तो अवस्थामा चाहिँ साथीहरूले पनि भेटायो भने भनिदिन्छ राम्रो छ होइन, मान्छे आइसकेपछि त्यो ठप्प। यस्ता कुराहरू अवस्थाहरू धेरै आइसकेका छन्। त्यसैले डिमान्डहरू चाहिँ एकदमै कम आउँछ होला सायद।
मैले चाहिँ अब डिमान्ड चाहिँ एकदमै कम ल्याउँछु होला, किनकि वातावरण र अवस्था नै त्यस्तै छ। त्यसैले आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई सिकाउँदैछु। यदि तपाईँहरूलाई डिमान्ड हेर्न आउँदैन भने डिमान्ड हेर्न, प्लस तपाईँहरूलाई चाहिँ कसरी चाहिँ आफूले जान्ने जुन कम्पनीको बारेमा जान्ने त्यो पनि सिकाउने छु है त। हेलो साथीहरू, नमस्ते र स्वागत छ तपाईँहरूलाई आजको भिडियोमा। साथीहरू, यदि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला है त। यदि तपाईँहरू कुनै पनि देशको हैन डिमान्डहरू हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू प्ले स्टोरमा जानुहोला, वैदेशिक रोजगार एप्लिकेसन भनेर तपाईँहरूले सर्च गर्नुहोला हैन। वैदेशिक रोजगार मात्र लेख्नुभए पनि आउँछ। त्यो एप्लिकेसनलाई डाउनलोड गर्नुहोला, जहाँ तपाईँहरूले चाहिँ त्यहाँको एमबिसीको नम्बरदेखि लिएर कुनै पनि देशमा भएको नेपाल एमबिसीको नम्बरहरू पनि निकाल्न सक्नुहुन्छ, इमेलहरू निकाल्न सक्नुहुन्छ, हरेक कुराहरू तपाईँहरूले इन्फर्मेसन पाउन सक्नुहुन्छ। प्लस तपाईँहरूले चाहिँ मेन पावरहरूको पनि इन्फर्मेसन पाउन सकिन्छ अनि तपाईँहरूले त्यहाँ चाहिँ डिमान्डहरू पनि पाउन सक्नुहुन्छ। अब ट्रेन्डिङ पनि हुन्छ, कन्ट्री पनि हुन्छ हैन। तपाईँहरूलाई सजिलो छ, त्यस्तो कुनै गाह्रो छैन हैन। तपाईँहरूले लगइन चाहिँ अब फेसबुकबाट, गुगलबाट, केबाट गर्न चाहनुहुन्छ त्यति मात्रै गरेपछि तपाईँहरूको त्यो एप्लिकेसन ओपन भइहाल्छ। त्यसैले तपाईँहरूलाई चाहिँ अब मैले के यो चाहिँ हैन सजिलो भएको हुनाले चाहिँ तपाईँहरूले आफै गर्न सक्नुहुन्छ भनेर चाहिँ कुनै पनि त्यसरी चाहिँ मैले यो तरिकाले गर्नु होला भनेर चाहिँ भन्न चाहेन हैन। एकदम इजी छ के, गाह्रो छैन। प्ले स्टोरमा गएर चाहिँ वैदेशिक रोजगार एप्लिकेसन युज गर्नु होला है त। जसले भेटाउनु भएको छैन अथवा जसले युज गर्नु भएको छैन उहाँहरूले युज गरेकोले त सजिलै थाहा छ उहाँहरूलाई है। अनि अब कुरा गरौँ आफूले भिसा लगाएको कम्पनीको बारेमा अलिकति कसरी बुझ्न सकिन्छ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई यहाँ स्क्रिनमै देखाउँछु है त। सो साथीहरू, तपाईँहरूले चाहिँ हैन यदि कोही पनि अब मलेसिया आउँदै हुनुहुन्छ भने चाहिँ अब मलेसिया भाषा पनि थाहा हुँदैन हैन। यदि अब तपाईँहरूलाई चाहिँ भ्याकेन्सी एनाउन्स भनेर पनि सर्च गर्न सक्नुहुन्छ। मलेसिया आउन खोज्नेहरूले चाहिँ जावातान कोसोङ भनेपछि आइहाल्छ। अब तपाईँहरूले अनि त्यसपछि इमेजमा गएर पनि हेर्न सक्नुहुन्छ हैन। त्यहाँ इमेजहरूमा पनि राखेको हुन्छ के कस्तो छ, कुन कम्पनीको माग छ, अथवा तपाईँहरूले आफ्नो कम्पनीको नाम यहाँ अगाडि मैले जावतान कोसङ मात्र राखेको छु नि, तपाईँहरूले यहाँ कम्पनीको नाम लेख्ने अनि जावतान कोसङ पनि राख्न सक्नुहुन्छ। अब जस्तै यहाँ अगाडि कुन कम्पनीको नाम राख्ने अनि त्यसै गरी तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ है त। अब यहाँ तपाईँहरूलाई म देखाउन सक्छु है। अब यहाँ एउटा म इमेजमा हेर्छु के छ कसरी छ। तपाईँहरूलाई अलिकति यसमा क्लियर ठिक ठिकै आइरहेको छ है। इन्स्टा मलेसिया म्याकमोर यो अब यो कम्पनीको छ हैन। अब यसरी चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ के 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 भन्ने कुराहरू। अनि यसमा पनि अब तपाईँहरूलाई अझै पनि यस्तै गरी डिटेलमा बुझ्न चाह्यो भने यस्तै गरी भित्रभित्र पनि जान सकिन्छ। अनि कुन कम्पनीले कति के के गरेको छ भनेपछि जावतान कोसाङ यो देख्न सक्नुहुन्छ। अब यहाँ कम्पनीको नाम पनि हुन्छ हैन। कम्पनीको चाहिँ अब के छ कसो छ सबै कुराहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अब काजी भनेको छ 2000सम्म आउँछ, 1800, हरेक कुराहरू यसरी चाहिँ छुट्याएको हुन्छ। तपाईँहरूले यहाँबाट पनि केही कुराहरू अलिकति बुझ्न सक्नुहुन्छ, आफ्नो कम्पनीहरूको के कस्तो हो त्यो कुराहरू पनि बुझ्न सक्नुहुन्छ हैन। अचेल त अब सोसियल मिडियाको छ जमाना, तपाईँहरू फेसबुक पेजतिर पनि गएर बुझ्न सक्नुहुन्छ। फुल टाइम कावे कम्पनीको यसरी चाहिँ तपाईँहरूले अब हरेक कुराहरू हेर्न सक्नुहुन्छ। यो तरिकाले हेर्नु भने चाहिँ तपाईँहरूलाई केही कुराहरू चाहिँ तपाईँहरूले एकदमै राम्रोसँग आफ्नो कम्पनीको बारेमा बुझ्न सक्नुहुन्छ हैन। सो यही तरिका हो साथीहरू। यदि तपाईँहरूले चाहिँ यो तरिकाले केही कुराहरू अवलोकन गर्न सक्नुभयो भने चाहिँ केही कुराहरू तपाईँहरूले त्यहाँबाट पाउनुहुनेछ हैन, जसको कारण तपाईँहरूले चाहिँ राम्रोसँग बुझ्न पनि सक्नुहुन्छ। कतिपय अब तपाईँहरूले यस्तो वेबसाइटहरूमा पनि अब राख्न त ठिकै राखेको हुन्छ हैन, तर पनि तपाईँहरूलाई चाहिँ के छ भन्दाखेरि माहौल हो यार, जुन कुरा भइरहेको हुन्छ त्यो विगतमा होला नहोला भन्न पनि सकिँदैन हैन। तर तपाईँहरूले चाहिँ यसबाट चाहिँ जुन अपडेटहरू पाउनुहुन्छ नि त्यसमा चाहिँ तपाईँहरूले 70% चाहिँ राम्रोसँग अब पहिलाको अवस्था यदि युक्रेन र रुसको लडाइँ नभएको भइदिए चाहिँ तपाईँहरूले चाहिँ लगभग लगभग 95% चाहिँ ढुक्काउन सकिन्थ्यो। तर अहिले जुन युक्रेन र रुसको लडाइँले नै मेन यस्तो भएको हो कि आर्थिक एकदमै डामाडोल हो। त्यसैले तपाईँहरूले चाहिँ यसमा चाहिँ अलिकति विचार गर्नु होला। प्लस तपाईँहरू चाहिँ यदि विदेश आउँदै हुनुहुन्छ भने चाहिँ रिस्क चाहिँ बोक्नुपर्छ। प्लस तपाईँहरूको मान्छेले भन्छ नि भाग्य आफैले बनाउनुपर्छ, भाग्य आफै बन्दैन, भाग्यले बनाउँदैन मान्छेलाई भन्छ होइन। भाग्यले डोर्याएपछि मात्र भाग्यले बनाउने, आफूले भाग्यलाई बनाउने हो। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला। जति नै मान्छेहरूले भन्छ नि कलमभन्दा के भन्छ बलभन्दा कलम ठुलो होइन, तर मान्छेलाई थाहै छ अब नेपालमा कस्तो कस्तो के छ, कलम कता छ, कानुनमा अब कलम हरेक ठाउँमा युज हुन्छ नि त।
होइन? तर कानुनमा के कस्तो छ, नेपालको हालत देख्नुभयो होला नि, त्यहाँ बल नै ठुलो छ है। त्यसैले जुन ठाउँमा कुनै ठाउँमा बल प्रयोग हुन ठुलो हुनसक्छ, कुनै ठाउँमा नेपालको सन्दर्भमा चाहिँ बलै ठुलो है त। यो कुराहरू पनि बुझ्नु होला राम्रोसँग। तपाईँहरूले सोधपुछ गर्न त विदेशमा सबैको मान्छे कोही पनि हुँदैन होइन, न त मेरो थियो न तपाईँहरूको छ। रिस्क चाहिँ बोक्नुपर्छ, यति चाहिँ मैले तपाईँहरूलाई भन्ने गर्छु। तपाईँहरूको भाग्य राम्रै छ भने राम्रैमा पनि पर्न सक्नुहुन्छ, होइन भने अब जति गए पनि तपाईँहरूको त्यही नै हो के, जहाँ गए पनि अभागी ठक्कर भन्छ नि, अभागी भाग्य होइन, जहाँ गए पनि अभागीलाई ठक्करै ठक्कर, त्यस्तो पनि हुनसक्छ। सो त्यो चाहिँ तपाईँहरूले रिस्क बोकेर आउनु पर्ने हुन्छ है त। हस् त साथीहरू, आजको भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेटौँला। Bye bye.